हिजो अस्ति मैले चुनावमा टिकट लिनु जाँदाखेरि पनि मलाई एकजना पत्रकारले त्यसरी नै गर्दाखेरि साह्रै पीडा भयो कि सबै अब बच्चा आएर बोलिसकेको छ। हामी उनीहरूले जुन बच्चालाई मलाई आरोप लगायो त्यो बच्चाहरू अहिले सेन्ट जेभियर्स पढ्छ अनि एचए पढिरहेछ, कसैले अब कहिले कोही काम गरिरहेछ। अनि कस्तो हुन्छ होला जो मान्छे मलाई श्रीमानले त्यो बच्चा छोड्छस् कि मलाई छोड्छस् भन्दा म बच्चा छोड्दिनँ तिमीलाई छोडिदिन्छु भनेर छोड्ने मान्छे सारा जिन्दगी नै मैले त्यागेर मेरो 2 वर्षको नानी लिएर म एक्लै बच्चाहरू हेरेर दिन रात सानो बच्चालाई यता र यता झुन्डाएर रात दिन नसुतेर बच्चा बोकेर म यहाँ बाजुरासम्मबाट बच्चा रेस्क्यु गरेर आउँथेँ लोकल बसमा। म त्यो ठुलो आइएनजिओ एनजिओ जस्तो होइन नि पजेरोमा हिँड्ने। अब कहिले मैले गाडी किनेन संस्थामा, म साइकलमा हिँड्ने मान्छे हो। मैले चाहेको भए यत्रो कति बिघा जग्गाहरू किनिदिएको छु, कति रोपनी जग्गा किनिरहेको छु संस्थालाई। म के अरे 500 जना बच्चालाई हेर्नुको सट्टा के अरे 25 जना बच्चा हेर्थेँ र मजाले मजाले सोखले हिँड्थेँ होला नि त। मैले त्यो त कहिले सोख गरिनँ।